भगवानको भक्ति नै कल्याणको मार्ग हो। भगवानको भक्तिमा शक्ति छ, त्यसकारणले गर्दा भक्ति गर्नु र धर्म चाहिँ भागवते स्थित, धर्म भागवतमा गएर स्थित भएको छ भनेर बताइदिनु। 24 अवतारको बारेमा चर्चा गरियो, अगाडि पनि गरिएको छ, त्यही कुरालाई पुनः बताउनेछु। शुकदेव स्वामीको स्तुति गरियो, ध्यान गरियो, कस्तो हुनुहुन्थ्यो त शुकदेव स्वामी भनेर, र यो भागवत कहाँबाट आयो त भन्ने कुराको चर्चा गरियो। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सबैभन्दा पहिला यो श्रीमद् भागवत 4 श्लोकमा थियो, जसलाई चतुश्लोकी भागवत भनिन्छ। 4 श्लोकमा थियो। नारायण भगवानले दया गरेर यही 4 श्लोक भागवतको ब्रह्माजीलाई दिनुभयो। ब्रह्माजीले त्यही 4 श्लोक चाहिँ आफ्नो कान्छो पुत्र नारदजीलाई दिनुभयो। नारदजी एक दिन घुम्दै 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 जाँदा वेदव्यासजी उदास अवस्थामा देखिनुभयो। नारदजीले वेदव्यासजीलाई सोध्नुभयो, के भयो हजुरलाई, किन उदास हुनुहुन्छ? यत्रो ग्रन्थ लेखेँ तर पनि मेरो मनमा शान्ति भएन। तब नारदजीले वेदव्यासजीलाई जुन उपदेश दिनुहुन्छ त्यो हामीले झाँकीको माध्यमबाट दर्शन गर्नेछौँ। हजुरहरूले पनि आनन्दको साथमा देवलीला झाँकीको दर्शन गर्नुहोला।
के नपुगे जस्तो, कता के नपुगे जस्तो यो मनमा आभास भइरहेको छ। स्वयं विश्वास भएर आज 17औं ग्रन्थहरू पुरा गर्दा पनि यो मन अझै पनि खाली शून्य भइरहेको छ। यो मनको कौतूहलता किन यति धेरै बढिरहेको छ, मैले आफैले बुझ्न सकिरहेको छैन। अब यो कौतूहलतालाई कसरी पूर्ण गरौँ? केले मलाई यति धेरै अप्ठ्यारो बनाइरहेको छ? यो अनौठो महसुस मैले ती सम्पूर्ण पुराणहरू लेख्दै गर्दा पनि यो महसुस मैले गरिरहेको थिइनँ, तर आज यो मनमा अनौठो प्रकारको कुराहरू खेलिरहेको छ, जुन कुराको कुनै सार नै मैले भेटिरहेको छैन। आज स्वयं मलाई पनि यस्तो अनुभूति हुँदैछ। अब मैले के गरौँ, कता जाउँ, यो मनको कुरालाई पूर्ण कसरी गरौँ? कसैसँग उपाय लिनलाई पनि कहाँ जाने म?
नारायण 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 नारायण। आहा, आज यो विश्व भ्रमण गर्दै गर्दा यो दिव्य नदीको किनारमा, यो घनघोर जङ्गलमा आहा साह्रै आनन्द रहेछ, साह्रै यो मन प्रफुल्ल भइरहेको छ। अहो, कति राम्रो सुन्दर दृश्य, कति मनमोहक यो ठाउँ। अरे तर यो मनमोहक ठाउँमा बसेर पनि आज व्यासजी महाराजलाई म किन यो मलिन मुहार देख्दैछु? कतै कुनै विघ्न बाधा पो आयो कि उहाँलाई? आजसम्म मैले उहाँको मुहारमा यति मलिन मुहार देखेकै थिइनँ। आज के भएछ? एकचोटि त बोलाएर हेर्नै पर्यो। व्यासजी महाराज, प्रणाम गरे महाराज।
देवर्षि नारद, प्रणाम देवर्षि मुनि। हजुर यहाँ?
अवश्य महाराज, म त यो भ्रमण गर्दै गर्दै हिँडिरहेको थिएँ, अकस्मात हजुरको यो आइपुगे र आजसम्म मैले हजुरलाई यो मलिन मुहारमा देखेको थिइनँ। सदा झैँ चम्किलो मुहारमा आज देख्न सकिनँ। के हजुरलाई कुनै विघ्न बाधा पो आइपऱ्यो कि के भयो भन्नुहोस् न व्यासजी महाराज।
देवर्षि नारद, हजुरले सही पत्ता लगाउनुभयो। आज स्वयं 17वटा पुराण मैले रचना गर्दै जाँदाखेरि मलाई कहिले पनि यस्तो मनमा आभास भएको थिएन। म आज एउटा कुरा सोच्न बाध्य भएँ देवर्षि नारद।
महाराजजी के भयो भन्नुहोस्।
मैले 17 पुराण लेख्दै गर्दा हरेक पुराणमा जसको चर्चा गरेको छु मैले उहाँहरूलाई मात्रै महान बनाएको छु। त्यो त सबैजनालाई सर्वविदितै छ।
अवश्य
अब मेरो मनमा एउटा चिन्ताले अति ग्रस्त बनाइरहेको छ कि जुन युग भोलिको दिनमा आउँदैछ, कलियुग, मैले देखिरहेको छु कि कलियुगका सम्पूर्ण मानव प्रजातिहरू धेरै पापी बन्दैछन्। अब ती पापी मनुष्यहरूको उद्धारको लागि मैले के गरौँ कसो गरौँ, यो मनमा अत्यन्त पीडा परिरहेको छ देवर्षि नारद। मैले कलियुगका मनुष्य जातिहरूको मोक्ष प्राप्तिको लागि भनेर मैले के गर्दा उचित हुन्छ, मैले त्यही कुरा पूर्ण पाइरहेको छैन यो मनमा। आज त्यसै कुराले मलाई एकदम चिन्ताग्रसित बनाइरहेको छ देवर्षि नारद।
हो, कलियुगका मनुष्यहरूले मोक्ष प्राप्त गर्नका लागि हजुरले भागवत रचना गराइदिनुहोस्। यदि हजुरले भागवत रचना गराइदिनु भयो भने अवश्य 18औं पुराण रचना गराइदिनुहोस्। हजुरको यी दुःख, यी पीडाहरू, हजुर जुन निराश हुनुभएको छ ती निराशहरू अवश्य हरेर जानेछ।
हे देवर्षि नारद, हजुरले कुरा त अति नै उत्तम बताउनुभयो। 18औं पुराण, जुन पुराणमा कलियुगका सम्पूर्ण मनुष्य जातिहरूको यो धामबाट अर्को धामसम्म जाने एउटा मार्ग भन्ने प्रेरणाको एउटा भागवत कथा। तर देवर्षि नारद,
महाराज,
म त अब वृद्ध भइसकेँ, हात पनि लेख्नलाई काप्न थालेको छ, आँखा पनि मधुर देखिन्छ। अब यो वृद्ध अवस्थामा मैले त्यति ठुलो ग्रन्थ कसरी रचना गर्न सकुला?
वेदव्यासजी महाराज, हेर्नुहोस्, हजुर त वृद्ध हुनुभयो, हजुरका ती नयनले अक्षरहरू ठम्याउन नसक्ला, हजुरका ती हातहरू काप्ला। त्यसैले हजुरले गणेशजीको आराधना गर्नुहोस्, उनी गणपति बाप्पालाई हजुरले मनन गर्नुहोस्, स्मरण गर्नुहोस्। पक्कै पनि उहाँ खुसी भएर हजुरको सामुन्ने उहाँ आएर हजुरले जुन जुन शब्दहरू भन्नुहुन्छ उहाँले आफैले लेखाइदिनुहुन्छ। त्यति भयो भने हजुर अत्यन्तै खुसी हुनुहुन्छ व्यासजी महाराज।
अवश्य देवर्षि नारद, आज हजुरले मेरो मनको पीडालाई बुझेर यो पीडालाई मुक्त हुने खालको उपाय बताइदिनु भएको छ। म अवश्य पनि अब उनी विघ्नहर्ता हाम्रो गणेशजीको आराधना गरेर उहाँलाईबाटै, उहाँकै हातबाट यो 18औं पुराणको रचना गराउनेछु।
अवश्य व्यासजी महाराज, अब मलाई पनि विलम्ब भइसक्यो, मलाई पनि हजुरले आदेश दिनुहोस्, म अब यो धामबाट निस्किनेछु।
अवश्य देवर्षि नारद, प्रणाम।
अवश्य। नारायण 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 नारायण।
अब मैले 18औं पुराणको रचना उनी भगवान गणेशजीको हस्तबाट नै पूर्ण गराउनुपर्छ। तर त्यसको निमित्त मैले त पहिला उहाँको आराधना गर्न जरुरी छ, उहाँको तप गर्न जरुरी छ। अब यही नदीको किनारमा बसेर उहाँको तप गर्नु पर्यो। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। ॐ गणपते नमः। ॐ गणपते नमः। ॐ गणपते नमः।
अरे वेदव्यासजी, आँखा खोल्नुहोस्।
प्रभु
हे ऋषिवर,
प्रणाम। प्रभु
प्रणाम। ऋषिवर, कति कारणले मलाई पुकार्नुभयो? हजुरको यो पुकारबाट म अत्यन्त प्रसन्न भएँ ऋषिवर।
हे प्रभु, हे विघ्नहर्ता, हे गणको पति, हजुर त अन्तर्यामी हुनुहुन्छ।
आज्ञा होस्।
आज यो वेदव्यासलाई मनमा अत्यन्तै पीडा भएको कारणले गर्दा 17वटा कुरा पूर्ण गरिसक्दा पनि यो मनलाई मैले शान्त बनाउन सकेको थिइनँ।
ओहो,
आज मैले अर्को एउटा निर्णय गरेँ जुन स्वयं देवर्षि नारदबाट मलाई उहाँले सूचना दिनुभए बमोजिम मैले 18औं पुराणको रचना गर्ने निर्णय गरेको छु। हे प्रभु, म त अब वृद्ध भएँ, लेख्नलाई हातले पनि काम गर्दैन, आँखा पनि मधुरो देख्छु। त्यसैले मेरो यो इच्छा छ कि प्रभु, यो 18औं पुराण जुन भागवतको नामले सारा ब्रह्माण्डमा कहलिनेछ, चिनिनेछ, त्यो ग्रन्थ हजुरकै हस्तबाट पूर्ण गराउन पाऊँ, मेरो यही इच्छा छ प्रभु। त्यसै
अवश्य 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 ऋषिवर, हजुरको यो सङ्कल्पलाई मैले अवश्य पनि पूर्ण गर्नेछु। पूर्ण साथ सहयोग गरेर हजुरबाट निस्केका ती वाणीहरूलाई मैले अवश्य पनि आफ्नै हस्तबाट लिखित गरेर श्रीमद् भागवतको रचना निर्माण गर्नेछौँ।
अवश्य प्रभु। हे प्रभु, अब भागवत रचना गर्नको निमित्त कुनै शान्त ठाउँको आवश्यकता पर्छ।
हो हो,
अब हामी शान्त ठाउँ, शान्त क्षेत्रतिर नै गएर उतै बसेर भागवतको सुरुवात गरौँ कि प्रभु?
अवश्य देवर्षि, जाउँ हामी अब। हामी उतै स्थान खोजेर दिव्य स्थानमा बसेर आनन्दपूर्वक यो ग्रन्थको रचना गर्नेछौँ।
जाउँ प्रभु। अवश्य।
सन्ध्याकालीन सत्रमा पनि उहाँहरूले झाँकी प्रस्तुत गरिरहनु भएको छ। तसर्थ यस यज्ञमा जुन 31औं ज्ञान महायज्ञमा पाल्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। र 31औं ज्ञान महायज्ञ आज द्वितीय दिन जुन हाम्रा दानदाताहरूको पनि आगमन भएको मैले देखिरहेको छु। देवरूपा गेवाली राजपुर निवासी हुनुहुन्छ, उहाँलाई पनि म परिचित भई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुणलक्ष्मी गेवाली ज्यू जसले स्वामी लोकानन्दजीको लागि बाउन्ड्री पर्खाल निर्माण गर्नुभएको छ, उहाँलाई पनि म परिचित भई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लालकुमारी थापा नन्दनगर निवासी हुनुहुन्छ, उहाँको शब्दबाट नै शब्दकोशमै शब्दहरू छैनन् होला, जहाँ विद्यार्थी बटुकहरूको लागि अध्ययन गर्नको लागि कक्षा कोठन भवन निर्माणदेखि लिएर सरस्वती मन्दिर निर्माणकर्ता र अक्षय कोष दानदाता पनि हुनुहुन्छ। म जोरदार जोरदार तालीले सम्मान गर्दै परिचित भई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जो स्वामी लोकानन्दजीको अगाडिपट्टि बुढा नीलकण्ठ भगवान साक्षात विष्णुको मूर्ति स्थापना गर्नुभएको छ, देवीलाल घिमिरे नन्दनगर निवासी हुनुहुन्छ, उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्दै परिचित भई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दानदाताहरू हुनुहुन्छ जो 31औं ज्ञान महायज्ञ पूर्ण सफलताको कामना सहित सायद हामी बाणगङ्गा नगरवासी छौँ, धेरैले धेरै टाढा टाढा जान्छौँ, धेरै आफ्नो घर वल्तिर पल्तिर छरछिमेकमा यज्ञ इत्यादि अथवा कुनै पनि धार्मिक कार्य वा पितृ कार्यमा पनि टेन्ट साउन्ड सिस्टम मगाउँछौँ, तर मनकारी साउन्ड सिस्टम अर्याल साउन्ड सिस्टमबाट व्यास गुरुको लागि यो गुरुकुलमा व्यास गद्दी भएन भनेर एउटा व्यास आसन जहाँ गुरु विराजमान हुनुभएको छ त्यो प्रदान गर्नुभएको छ। म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु अर्याल साउन्ड सिस्टमका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई। त्यसै गरी यज्ञको पूर्ण सफलताको कामना गरेर देवी प्रसाद भट्टराई बाडाङ्गा 1 बैरियाबाट जहाँ गुरुजनहरूको लागि प्रसाद निर्माण गर्नको लागि कठिन भएको महसुस गरेर उहाँले 7 लिटरको एउटा कुकर र स्टिल थाल दुईवटा र चम्चा प्रदान गर्नुभएको छ। उहाँलाई पनि म जिन्सी सामग्री प्रदान गर्नुभएकोमा जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वन्दना भट्टराई बाडाङ्गा 2 निवासी हुनुहुन्छ उत्तर पिपराबाट, उहाँले यज्ञको पूर्ण सफलताको कामना गरेर रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बटुक दिवस पाण्डेको हजुरबुवा चेतनारायण पाण्डे सैना मेना 3 सुनगावा निवासी हुनुहुन्छ। उहाँले यज्ञ सञ्चालनार्थ भनेर 2105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पार्वती बेलवासे बाणङ्गा 5 अमरैयाबाट यज्ञ सञ्चालनार्थ रु 505। त्यसै गरी गोमा पोखरेल बाणङ्गा 5 अमरैयाबाट रु 505। त्यसै गरी प्रिया पोखरेल, शान्ता पोखरेल र रोमलाल पोखरेल गुरुबाट बाणङ्गा 5 कोपा निवासी हुनुहुन्छ। यज्ञको पूर्ण सफलताको कामना गरेर रु 1005 प्रदान गर्नुभएको छ। त्यसै गरी त्रिशान्त भूषाल बाणङ्गा 6 वैदेवीबाट रु 505। त्यसै गरी लक्ष्मण घिमिरे, गोमा घिमिरे, सन्तोष घिमिरे, सन्देश घिमिरे बाणङ्गा 2 नन्दनगरबाट सन्ध्याकालीन श्रृङ्गारिक महाराजीको सङ्कल्प गर्दा हुनुहुन्छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु र म लक्ष्मण घिमिरेज्यूलाई स्टेजमा आएर सम्मान पत्र लिएर जानको लागि पनि म हार्दिक अनुरोध गर्दछु। जो सम्मान पत्र अतिथि सत्कारमा हुनुहुने महिला दिदीबहिनीलाई स्टेजमा आएर त्यो व्यवस्थापन मिलाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र व्यास गुरुको हातबाट उहाँले लिनुहुनेछ, त्यो व्यवस्थापन मिलाउनको लागि म आदरणीय महिला दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यज्ञको पूर्ण सफलताको कामना गरेर लक्ष्मीकान्त घिमिरे बाणङ्गा 2 नन्दनगरबाट रु 1100। त्यसै गरी अमर बहादुर खड्का बुटवाल 11 गङ्गापथ रूपन्देहीबाट रु 1100। त्यसै गरी विष्णु भूषाल बाणङ्गा 2 राजपुरबाट रु 1105। त्यसै गरी गोमादेवी सोमाईबाट स्वर्गीय श्रीमान श्री हर्क बहादुर सोमाईको स्मृतिमा रु 505। ताराप्रसाद घिमिरे बाणङ्गा 2 नन्दनगरबाट रु 1100। उमलाल गिरी बाणङ्गा 7 बनगाईबाट रु 500 बस प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बसन्ती बेलवासे जसले गुरुजनहरूको निमित्त भनेर भण्डारा सेवा र सहयोग भनेर उहाँले दुध सौजन्य गर्नुभएको छ। झन्डै 10 लिटर बराबर दुध सौजन्य प्रदान गर्नुभएकोमा उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्तै दानवीर दानदाता समाजसेवी व्यक्तित्व आदरणीय श्री यस गुरुकुल सञ्चालनको लागि ठुलो सहयोग पुर्याउनु हुने म पहिला पनि उद्घोष गरिसकेको छु। अत्यन्तै धार्मिक सामाजिक व्यक्तित्व श्री लालकुमारी थापा बाणङ्गा 2 नन्दनगर कपिलवस्तु निवासी हुनुहुन्छ। उहाँले गुरुकुल सञ्चालनार्थ सहयोगार्थ भनेर रु 11,100 प्रदान गर्नुभएको छ। म जोरदार तालीले सम्मान गर्दै उहाँ अशक्त हुनुहुन्छ, कृपया यो उहाँ समक्ष नै पुर्याइदिनु हुनेछ। अलिकति अशक्त हुनुहुन्छ, माथि आउनलाई उहाँलाई कठिन पर्छ होला। त्यसै गरी म जुन श्रृङ्गारिक महारथी सङ्कल्पकर्ता अत्यन्तै धार्मिक सामाजिक व्यक्तित्व लक्ष्मण घिमिरे र गोमा घिमिरे, गोमा म्याडमले यही पढाउनुहुन्छ, उहाँबाट रु 5100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्दै यो सम्मान पत्र लिएर जानको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर कसैलाई पनि 21 ज्ञान महायज्ञ मात्रै होइन, अन्य बेला पनि यस गुरुकुलमा आएर धेरै सहयोग गरिरहनु भएको छ। पक्कै पनि हामीले धेरै हजुरहरूलाई सहयोग गर्नुहोस् भनेर त्यति प्रेसर पनि गर्दैनौँ, किनकि अन्य बेला हजुरहरूको दान द्रव्य मुष्टिदानबाट सञ्चालन भएको यो गुरुकुल अन्य बेलामा पनि आएर आफ्ना बन्धुबान्धव, इष्टमित्रहरू, परिवारजनहरूले जुन जन्मोत्सवको अवसरमा फजुल खर्चलाई कटौती गरेर यहाँ आएर वैदिक बटुक ब्राह्मणहरूलाई जुन भण्डारा सेवा प्रदान गर्नुभएको छ र अन्य पितृ कार्यहरूमा पनि यहाँ सहयोग गर्न चाहनुहुन्छ, यदि यस यज्ञ अनुष्ठानमा ब्राह्मणहरूलाई लगायत श्रृङ्गारिक महारथीको पनि सङ्कल्प गर्न चाहनुहुन्छ भने पनि हाम्रो सचिवालयमा सम्पर्क गर्नुहोला। विशेष गरी म हजुरहरूलाई यो हाम्रो सेड्युलको बारेमा पनि केही सूचित गर्न चाहन्छु, जहाँ दैनिक हाम्रो कथा प्रवचन ठिक 5 बजेबाट 11 बजेबाट बेलुका 5 बजेसम्म रहन्छ भने 11 बजेभन्दा अगाडि 6 बजेबाट हामीहरूको हवनात्मक कार्य बिहान 6 बजेबाट 11 बजेसम्म रहन्छ। तसर्थ यहाँहरूले आफ्ना परिवारजनको सुख शान्ति समृद्धिको कामना सहित हाम्रो हुने अष्टकुण्डीय नवकुण्डीय हवन वा पारिपट्टि रहेको दुर्गा मन्दिरमा यज्ञकर्ताको रूपमा बस्न चाहनुहुन्छ भने पनि हाम्रो सचिवालयमा सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्दछु। आफ्नो परिवारजनको सुख शान्तिको समृद्धिको कामना सहित श्रृङ्गारिक महारथीको सङ्कल्पकर्ता बन्न चाहनुहुन्छ भने पनि सचिवालयमा सम्पर्क गर्नुहोला। त्यहाँ हामीले केही रकम निर्धारण गरेका छौँ र आफ्ना कुनै बटुकहरूको ग्रह शान्ति, बच्चाहरूको ग्रह शान्ति अथवा व्रतबन्ध इत्यादि कुनै पनि धार्मिक कार्यहरू गर्न चाहनुहुन्छ भने पनि सचिवालयमा गएर सम्पर्क गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि हाम्रो झाँकी बिजोड भइसकेको छ। सन्ध्याकालीन सत्रमा त्यसै गरी बिजोड झाँकी श्रृङ्गारिक महारथी रहिरहेको पनि यहाँहरूलाई यो अवगतै छ। म विशेष गरी अगाडिपट्टि कुर्सीमा बस्नुभएका आदरणीय महानुभावहरूलाई बिन्ती गर्न चाहन्छु। वाचक गुरुले पनि धेरै कसी कसाउ बोल्न सक्नुहुन्न, किनकि टाढाबाट आउनुभएको छ, कतै भक्तहरूको चित्त दुख्ने हो कि म ब्यासमा बसेको मान्छेले, कलाकार साथीहरूले पनि हामी कलाकार एक हप्तालाई आएका छौँ, केही भन्दाखेरि अलिकति चित्त दुखाउनुहुन्छ कि भन्नुहुन्छ, तर हामीले चित्त हजुरहरूले दुखाए पनि हामी यहाँका गुरु हौँ, हजुरहरूका परिवार हौँ, हजुरहरूका सन्तान हौँ। कृपया दुःख नमानिकन त्यो कुर्सीलाई चटक्क छोडेर अगाडि आएर बस्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनकि कुर्सी जो 70-80 वर्षभन्दा माथिको हुनुहुन्छ, कृपया उहाँको लागि मात्रै कुर्सी हो, न अन्यत्र अन्य अरूको लागि यो कुर्सी व्यवस्था गरिएको होइन। यो आयोजक टिमले हजुरहरूलाई विनम्रतापूर्वक आग्रह गरिरहेको छ, सबैजना अगाडि आउनुहोस्। बल्लको कलाकारलाई भजन गाउन पनि जोस जाँगर लाग्छ, वाचक गुरुलाई अन्य शब्दहरू फुर्छन्, अन्तस्करणबाट अझै मार्माहिक वाणीहरू प्रस्फुटन हुन्छन्। हजुर यहाँबाट लगभग 2 किलोमिटर पर बस्नुहुन्छ, यहाँबाट उहाँहरूले मान्छे पनि चिन्न सक्नुहुन्न। अनि हजुरको र उहाँको आँखा जुदाई, यो नेत्र जुदाई भएन भने केही कुराको पनि त्यति हुँदैन। I contact भन्छ नि, त्यसबाट हजुरले के चाहनु भएको छ त्यो आँखाको स्पर्शबाट, आँखाको हेराइबाट पक्कै पनि यहाँ अग्रज व्यक्तित्व, कलाकार, त्यसै गरी व्यास गुरुहरूले त्यो छर्लङ्ग बुझ्नुहुनेछ। म सबैजनालाई र गुरुकुलमा रहेका सम्पूर्ण बटुकहरूलाई पनि उहाँहरूको खाजाको टाइम पनि लगभग सकिसकेको छ र यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू यथाशीघ्र यो पण्डाल, यो प्रवचन कक्षको अगाडि आउनुहोला। हाम्रा धेरै कार्यहरू चाहिँ लगभग अब आजको लागि अगाडि बढिसकेका छन्। सचिवालयमा एक दुईजना बसे हुन्छ, रसिद काट्नका निमित्त पनि त्यति घुइँचो छैन, अन्यत्र प्रसादको लागि पनि त्यति घुइँचो छैन। तसर्थ चटक्कै आफ्ना कामहरू छोडेर त्यो आयोजक समिति पनि बाहिर दानदातव्यहरू पहिचान गर्न जानुभएको छैन। यही आश्रममै हुनुहुन्छ भने कुर्सीमा नबस्नुहोस्, आएर कथा प्रवचन सुन्नुहोस्। म यहाँहरूलाई आग्रह गरेँ, अप्ठ्यारो माने मान्नुहोस् वा सजिलो माने मान्नुहोस्, किनकि वाचक गुरुको मर्यादा पनि हामीले राख्नुपर्ने हुन्छ, यो प्रवचन कक्षको मर्यादा पनि हामीले राख्नुपर्ने हुन्छ, आदरणीय कलाकार साथीहरूको मर्यादा पनि हामीले राख्नुपर्ने हुन्छ। हाम्रै निमित्त, गुरुकुल शिक्षाको निमित्त यो बाणगंगामा रहेको मनोकामना संस्कृत विद्यापीठ गुरुकुलमको उन्नयनको लागि टाढाबाट पाल्नु भएको छ, झापाबाट पाल्नु भएको छ, कोही पोखराबाट पाल्नु भएको छ, तर हामी यही बाणगंगा नगरवासीहरू 2 किलोमिटर पर बसिरहेका छौँ। एउटा कुर्सी छोड्न सकिरहेका छैनौँ, एउटा आफ्नो चप्पल जुत्ता छोड्न सकिरहेका छौँ। हजुरहरूको जुत्ता चप्पल हरायो भने आयोजक टिमले हजुरलाई खाली खुट्टा पठाउँदैन, सुरुमै निर्णय गरिसकेको छ। यो हजुरहरूलाई आग्रह गर्दै अझै अन्तिम पटक म देखिरहेको छु पछाडि कुर्सीमा बस्नु भएको छ, अप्ठ्यारो नमानिकन अगाडि आउनु होला। हजुरलाई समय छैन, 5 मिनट बस्नुहोस्, उठेर आफ्नो कार्यमा जानुहोस्। तर 5 मिनट भए पनि त्यही आएर पलेटी मारेर आनन्दपूर्वक कथा श्रवण गर्नुहोस् भन्दै सम्पूर्ण बटुकहरूलाई यथाशीघ्र यो प्रवचन कक्षको अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दै ढिला नगरिकन यो ध्वनियन्त्र आदरणीय गुरु वाचक वेद प्रकाश भट्टराईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
आरम्भमा जन्म र अन्त्यमा परम भए जस्तै यो यात्रालाई नै वास्तविक जीवन भनिन्छ। जीवन बुझ्न सके सुन्दर छ, बुझ्न नसके दुःखदायी छ। जीवन भनेको एउटा आइसक्रिम जस्तो हो अरे। गर्मीको मौसममा आइसक्रिम किन्नुहोस्, हातमा बोक्नुहोस्, त्यो आइसक्रिम नखानुहोस्, त्यो आइसक्रिम पग्लिएर सकिन्छ, त्यसको टेस्ट पनि मिल्दैन, स्वाद पनि हजुरले पाउन सक्नुहुन्न समाएको भरमा। यदि आइसक्रिम किन्नुभयो र खानुभयो भने टेस्ट मिल्छ। त्यस्तै प्रकारले यो मनुष्य जीवन आइसक्रिम जस्तो हो अरे। यसलाई केवल प्राप्त गरेर खाने सुत्ने गरेर मात्रै पनि यो वेस्ट त भएर जान्छ, नाश त भएरै जान्छ। यदि यसलाई कुनै कर्ममा लगाइयो भनेदेखि यसबाट पनि टेस्ट प्राप्त हुन्छ, यसबाट पनि सफलतालाई प्राप्त गर्न सक्छौँ। यही मानव जीवन यस्तो जीवन हो जसबाट मुक्ति हुन्छ। प्रत्येक पुराणले यही वचन गरेको छ। दुनियाँमा हेर्नुहोस्, मान्छे मरेको वर्ष दिनमा पुराण लाग्छ, थाहा छ हजुरहरूलाई। तर कुकुर, बिरालो, स्याल, गिद्ध, भैँसी मर्दा कहीँ पुराण लाग्दैन। किन लाग्दैन भन्दा भूत प्रेत यदि धरतीमा कोही बन्छ भने भूत प्रेत बन्ने भनेको मान्छे मात्रै हो, अरू कोही पनि बन्दैन। भूत यदि कोही बन्छ, प्रेत यदि कोही बन्छ भने त्यो मान्छे हो। मान्छेको लागि नै त्यो कर्म गरिन्छ। हामी माझ पूज्य स्वामीजीको आगमन भइरहेको छ। हजुरहरूले एकपल्ट उठेर पूज्य स्वामीजीलाई जो
मेरी चौखट पे चल के आज तो राम आए, बजाओ ढोल स्वागत में मेरे घर राम आए। कथा सबरी की जैसे जुड़ गई मेरी कहानी से, न रोको आज धोने दो खुश है मेरे मन के प्रभु के काम आए। बजाओ ढोल स्वागत में मेरे घर राम आए। पूज्य स्वामी जी महाराज को जय हो।
धर्मनन्दमहं विचे भवसम्भकभीतवेदनं सुखसम्पत करुणानिकेतनं व्रतदान तपः क्रिया फलं सहजानन्द गुरुं भजे सदा। सचिदानन्दरूपाय विश्वाधिपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णचन्द्र भगवानको, भागवत भगवानको।
गुरुदेव भगवान को, गौ माता को, गोपाल जननी माता को, भक्त और भगवान को। सबैको जय होस्, सबैको मंगल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम
सबैले ताली बजाउनुहोस्, मुखारविन्दबाट भगवान रामचन्द्रको नाम लिनुहोला।
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
जय राम जय जय राम, श्री राम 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 जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री रामचन्द्र भगवान को। सत्यम शिवम सुन्दरम, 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 सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम,
सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्यम शिवम
साम्ब सदाशिव गरेको जति सबै माथि माथि गए। कहाँ गए? माथि माथि गए। धर्म जति सबै हृदयभित्र लोकाभिरामं रणरङ्गधीरं। भक्तवत्सल भगवानको अधिपति जगत नायक करुणानिधि दयानिधि आशुतोष परम पुरुष मर्यादा अनि पुरुषोत्तम मेरो भगवान रामचन्द्र यो धरतीमा प्रकट भएर पर्सि विवाह गर्दै हुनुहुन्छ। भगवानको विवाह पर्सि हुँदैछ। आजबाट अयोध्याबाट भगवानको डोली लिएर पुरै रथसहित अब नेपालतर्फ आउँदै हुनुहुन्छ। मलाई पनि त्यो जयन्तीमा जाने निमन्त्रणा थियो, त्यो जन्त नगइकन म तपाईँहरूसँग आएको छु। म अयोध्या जानुपर्ने मान्छे हो। हिजो मलाई विशिष्ट निमन्त्रणा थियो त्यहाँ, तर भगवानको दरबारमा भन्दा मेरो भक्तहरूको दरबारमा आउने सदिच्छा भएर त्यो कार्यक्रमलाई रोकेर म तपाईँहरूसँग आएको छु। भने तपाईँहरूलाई मैले कति माया गर्दो रहेछ थाहा पाउनुभयो नि नन्द ग्रामवासीहरू। मैले तपाईँहरू सबैभित्र लोकाभिरामम रणरङ्ग धीरम त्यो रामलाई देख्छु। सीताभ्यो नमः, म माताजीहरूभित्र सीतालाई देख्छु। म तपाईँहरूभित्र रामलाई देखिरहेको छु, म तपाईँहरूभित्र सीतालाई देखिरहेको छु, परन्तु तपाईँहरूले म भित्र न राम देख्नुहुन्छ न सीता देख्नुहुन्छ। बिट्विन डिफ्रेन्ट, यो फरक छ तपाईँहरू म भित्र। त्यसले गर्दा म हरदम प्रयत्न गरिरहेको छु तपाईँहरूले पनि हरेक प्राणीमा राम देख्न सक्नुहोस्, हरेक प्राणीमा सीता देख्न सक्नुहोस्। भागवत भगवानले त्यही बताउनुहुन्छ। यत्र तत्र सर्वत्र म छु, कण कणमा छु, पत्ता पत्तामा छु, वृक्ष वृक्षमा छु, जल जलमा छु, हावा हावामा छु, तन तनमा छु, मन मनमा छु, हर क्षणमा छु, हर घडीमा छु म यहाँ। परन्तु मलाई भक्तहरूले देख्न सक्दैनन्। मलाई देख्ने एकमात्र परिपक्व माध्यम के हो? भागवत हो। भागवतको माध्यमबाट भक्तले मलाई देख्न सक्छ। त्यसै कारणले गर्दा भागवत एक बार होइन, भागवत बार बार श्रवण गर्नुपर्छ। सकिन्छ भने दिन दिनै भागवत सुन्नुपर्छ। भ्याइन्छ, सकिन्छ, अनुकूल पर्छ भने दिन दिनै भागवत श्रवण गर्नुपर्छ। मैले यो भूमिमा प्रत्येक दिन भागवत श्रवण गर्न सकियोस् भन्ने ध्येयले यहाँ गुरुकुललाई मैले भ्रमण गर्न खोजिरहेको थिएँ। यहीँ पढेका विद्यार्थीहरू ब्यासमा बस्ने, यहीँ पढाउने माता पिताजीहरू आएर अगाडि बस्ने, दिनमा प्रत्येक दिन यहाँ भागवत कथा गर्ने, प्रत्येक दिन 2 घन्टा, त्यो ध्येय हो मेरो। यहीँ पढेको बच्चाले यहाँ बसेर ब्यासमा बसेर दिनमा 1 घन्टा भागवत गर्ने, 2 घन्टा भागवत गर्ने। यहीँ पढ्ने विद्यार्थीहरूले जसरी यहाँ बाबुहरूले बसेर खैँजडी मुजुरा मादलको तालमा बजाएका छन्, 5 जना बच्चाहरू बसेर प्रत्येक दिन यहाँ रोटेसनमा भजन गर्ने। अनि त्यसपछि तपाईँहरू गाउँको जो फुर्सद भएको माता पिताहरू हुनुहुन्छ, प्रत्येक दिन आएर 10 जना, 20 जना, 30 जना, 40 जना, 50 जना जति हुनुहुन्छ प्रत्येक दिन यो धरतीमा आएर भागवत सुन्न तपाईँहरूलाई त्यो इच्छा पुरा गर्ने ध्येयले यहाँ गुरुकुल सञ्चालन गरिएको। भक्तहरू भगवानको म ताक्छु मुढो, बच्चरो ताक्छ भुँडो, भक्तहरू भगवानको हैन। लोकाभिरामं रणरङ्गधीरं राजीव नेत्रं रघुवंशनाथं। मेरो भगवान यति सुन्दर हुनुहुन्थ्यो, यति राम्रो हुनुहुन्थ्यो कि जन्मेको 5 वर्षपछि मेरो भगवान बच्चाहरू जस्तै गुरुकुलमा पढ्न जानुभयो। भगवान 5 वर्षपछि गुरुकुलमा पढ्न जानुभएको छ। मेरो भगवानलाई 5 वर्षपछि गुरुकुलमा पढ्न पठाइएको छ, जहाँ वशिष्ठ गुरुको गुरुकुल थियो त्यहाँ मेरो भगवान 5 वर्षपछि पढ्न जानुभयो। कति वर्षसम्म पढ्नुभयो? 15 वर्षसम्म मेरो भगवानले गुरुकुलमा बसेर अध्ययन गर्नुभयो, अध्यापन गराउनु भयो, पढ्नु पनि भयो अनि आफू बराबरको साथीहरूलाई पढाउनु पनि भयो।
15 वर्षसम्म नित्य समस्त षड्शास्त्रहरूको विधिवत अध्ययन गरेपछि अनि मेरो भगवान पुनः कहाँ आउनुभयो? अयोध्या आउनुभयो। 6 वर्षदेखि 5 वर्षदेखि 15 वर्षसम्म एक दिन पनि भगवान अयोध्या आउनु भएन। अनि अयोध्याबाट मेरो भगवानलाई भेट्न एक दिन पनि कोही उनीहरूको माता पितादेखि लिएर कोही गार्जेन जानु भएन। भगवानले नित्य रूपमा के गर्नुभयो? अध्ययन गर्नुभयो। फलस्वरूप उहाँ मर्यादा पुरुषोत्तम बन्न पाउनुभयो। जतिको माता पिताले बालबच्चाहरूलाई ल्याएर यहाँ गुरुकुलमा पढाउन पाउनु भएको छ, तपाईँहरू अहो भाग्यशाली। आफ्नो बालबच्चा नाति नातिनालाई पढाउन नपाए पनि जति माता पिताजीहरू आएर बालबच्चाको नाममा यहाँ सेवा दान गर्नुभएको छ, तपाईँहरू अतीव भाग्यमानी हो। तपाईँहरूले हजार पटक भागवत श्रवण गर्दा बरु मुक्तिको पथ प्राप्ति नहोला, परन्तु बच्चाहरूलाई एक मुठी चामल दान गर्नुभयो भने तपाईँलाई तत्क्षण के प्राप्ति हुन्छ? मुक्ति पथ प्राप्ति हुन्छ। भक्त और भगवानको लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं करं तं करं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। 15 वर्षपछि जब भगवान गुरुकुलमा पढेर घरमा फर्किनु भएको थियो, एक दिन विश्वामित्र ऋषि बडा हृदयमा खिन्नता बोक्दै, उत्साह पनि छैन, उमङ्ग पनि छैन, अनुहारमा तेज पनि छैन, कोच पनि छैन, मनमा पीर पर्यो भने अनुहारमा तेज कोच आउँदैन, मुस्कान पनि मिठो हुँदैन। शरीरमा रोग लागेको छ भने कुनै पनि प्रकारको सुख पनि सुख हुँदैन। तपाईलाई शरीरमा रोग लागेको छ, पिटी पिटी पर्नु भएको छ, घरमा बुहारीले छोराले खाना खान आउनुहोस् आमा, खाना खान आउनुहोस् मम्मी भन्नुभयो, बाबा भन्नुभयो भने पनि तपाईलाई त्यो खानाको मोह हुँदैन। उनीहरूले भनेको वचन पनि तपाईलाई मिठास लाग्दैन। शरीर जब पीडित छ भने सौन्दर्य वस्तु पनिमा, सौन्दर्य वस्तुमा पनि, सौन्दर्यतामा पनि सुन्दरता देखिँदैन, मिठासमा पनि मिठास हुँदैन, सुखमा पनि सुख हुँदैन। प्रत्येक वस्तुमा के हुन्छ? दुःखको बोध हुन्छ। विश्वामित्र ऋषिलाई दुःख परिरहेको थियो, आपत्ति परिरहेको थियो, विपत्ति परिरहेको थियो। के को आपत्ति विपत्ति परेको थियो भने उहाँले एक वर्षसम्म अखण्ड रूपमा नरोकिने यज्ञ लगाउनु भएको थियो। एक वर्षसम्म अखण्ड रूपमा नरोकिने यज्ञ उहाँले लगाउनु भएको थियो। त्यो यज्ञमा धेरै प्रकारका विघ्न बाधाहरू आएका थिए। ती विघ्न बाधाहरूलाई आफूले समाधान गर्न नसकेपछि अनि यज्ञलाई त्याग गरेर विश्वामित्र भगवान कहाँ आउनुभएको थियो? अयोध्यामा रामचन्द्र भगवानको दरबारमा आउनुभएको थियो। जुन दिन रामचन्द्र भगवान गुरुकुलबाट फर्केर दरबारमा आउनुभएको थियो, त्यही दिन विश्वामित्र ऋषि पनि कहाँ पुग्नु भएको थियो? दरबारमा पुग्नु भएको थियो। हैन? बच्चाहरू त ऐसा हुने चाहिए। त्यो विश्वामित्र ऋषि दरबारमा आएको थाहा पाएपछि यत्र तत्र सर्वत्र दरबारमा हल्ला भयो, विश्वामित्र गुरुदेव आउनुभएको छ दरबारमा, विश्वामित्र गुरुदेव दरबारमा आउनुभएको छ। आफ्नो घरमा पनि कोही ठुलो मान्छे, पूजनीय मान्छे, कोही पण्डितजी, कोही आचार्यगण, कोही द्विजगण, कोही विद्वान मनुष्य, कोही वृद्ध मनुष्य, कोही पूजनीय मनुष्य, कोही भजनीय मनुष्य, कोही माननीय मनुष्य तपाईको घरमा आएको थाहा पाउनुभयो भने, घरमा प्रवेश गरेको थाहा पाउनुभयो भने तपाईले अतिथि देवो भव भनेर आफूले सक्दो प्रकारको सेवा गर्नुपर्छ, welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। उठेर जुरुक्कै जानुपर्छ, अभिवादन गर्नुपर्छ। कुन प्रकारको अभिवादन गर्ने हो, कुन प्रकृतिको अभिवादन गर्ने हो, गर्नुपर्ने हो, कस्तो प्रकारको पात्र हुनुहुन्छ तदनुसारको अभिवादन गर्नुपर्छ, स्वागत गर्नुपर्छ। विश्वामित्र ऋषि अयोध्याको दरबारमा आएको थाहा पाएपछि यत्र तत्र सर्वत्र सबैलाई थाहा भयो अनि सबै अनुचरहरूलाई लिएर स्वयं दशरथ मुनि भगवानको यति गुरुको दर्शन गर्न जानु। वशिष्ठलाई पनि जानकारी भयो विश्वामित्रजी आउनुभएको छ भन्ने थाहा पाएर हजारौँ आफ्ना शिष्यहरूको साथमा स्वयं वशिष्ठ मुनि पनि विश्वामित्र गुरुको दर्शन गर्न आउनुभयो। विश्वामित्र गुरुले भन्नुभयो, मलाई आज कुनै प्रकारको स्वागत सम्मानको जरुरत छैन, म आज भिक्षा माग्नको लागि आएको हुँ, मलाई आज भिक्षा दिनुपर्छ, मेरो हृदयमा बडा चोट परिरहेको छ, आपत्ति विपत्ति परिरहेको छ, मलाई आज तपाईहरूले मेरो विपत्तिलाई हटाउनको निमित्त भिक्षा दान गर्नुभयो भने मात्र म प्रसन्न हुन्छु, नत्र तपाईँहरूको स्वागत सम्मानबाट म प्रसन्न हुन्न। भक्त और भगवानको जसलाई जे कुराको पीडा छ त्यसलाई त्यही कुरा प्राप्ति भयो भने मनुष्य सन्तोष मान्छ। घरमा खाना पकाउने चामल छैन अनि यत्रतत्र सर्वत्र नाचगान भइरहेको छ भने त्यो नाचमा गानमा गएर तपाईँलाई कुनै प्रकारको आनन्द आउँदैन। तपाईँको छोरा, तपाईँको छोरी घरमा संस्कारी छैनन्, हृदयमा पीर परेको छ, जलन भएको छ भने तपाईँ कुनै पनि अतिथिको घरमा गएर यानि कि कुनै पनि मित्रको घरमा गएर पनि तपाईँलाई सन्तोष हुँदैन, आनन्द हुँदैन। तपाईँलाई जुन प्रकारको पीर बाधा परेको छ त्यो पीर बाधा तपाईँले छोपेर तपाईँलाई कसैले अभिनन्दन गर्यो, तपाईँलाई कसैले स्वागत सम्मान गर्यो भने पनि तपाईँको हृदयमा आनन्दको अनुभूति हुँदैन। तपाईँलाई जुन प्रकारको समस्या परेको छ त्यो समस्याको समाधान जसले गर्ने सदिच्छा राख्छ त्यही मात्रै तपाईँको के हुन्छ, प्रिय पात्र हुन्छ। विश्वामित्र ऋषिले मलाई कुनै पनि प्रकारको स्वागत सम्मानको आज जरुरत छैन, म भिक्षा माग्न आएको हुँ, मलाई भिक्षाको जरुरत छ। गुरुदेव, मेरो दरबारमा जे छ, मेरो खजान्सीमा जे छ, मेरो दरबारमा रहेको जो ढुकुटी छ, त्यो ढुकुटीमा जे छ म सम्पूर्ण तपाईँलाई दान गर्छु। मसँग हजारौँ टन सुनहरू छ, हजारौँ टन चाँदीहरू छ, स्वयं मसँग करोडौँ टन यहाँ असर्फीहरू छन्, सुनका असर्फीहरू छन्, मसँग कुनै कुराको कमी छैन। हजारौँ टन सुनका द्रव्यहरू छन्, चाँदीका द्रव्यहरू छन्, कुनै कुराको कमी छैन। गुरुदेव, मैले हजुरलाई के प्रकारमा हजुरबाट वर दिनुहोस्, मलाई सुन चाँदी द्रव्यको जरुरत छैन, मलाई आज कुनै चिजको जरुरत छैन। मैले यज्ञ लगाएको थिएँ, एक वर्षसम्म अखण्ड रूपमा चल्ने यज्ञमा बाधा आएको छ, विघ्न आएको छ, राक्षसहरूले मेरो यज्ञलाई विघ्न पुर्याइरहेका छन्। त्यो यज्ञलाई समाधान गर्नको निमित्त उनीहरूको बाधा विघ्नबाट टारेर मैले यज्ञलाई समापन गर्नको निमित्त मलाई मेरो भगवान रामचन्द्र चाहिएको छ, मलाई मेरो भगवान लक्ष्मण चाहिएको छ, मलाई लक्ष्मण रामचन्द्र भगवान दान गर्नु पर्यो। भक्त हो भगवानको। हिजो मात्रै गुरुकुलबाट पढेर 9-10 वर्षमा बल्ल भगवान दरबारमा आउनुभएको छ। यत्र तत्र सर्वत्र हजारौं भक्तगणहरू यानि कि राज्यका भक्तहरू, राज्यका प्रजाहरू भगवानलाई भेट्न आउनको निमित्त सरजुको किनार लागेका छन्। लाखौं करोडौं मान्छेको लाइन लागेको छ भगवानलाई दर्शन गर्नको लागि। दरबारमा भगवानलाई आगमनको अभिनन्दन गर्नको लागि मन्त्रीगणहरूले सबै व्यवस्था मिलाएका छन्। परन्तु ऋषि आएर अब राक्षससँग लड्नको लागि मलाई रामचन्द्र भगवान दिनुपर्छ भन्नुभयो। दशरथलाई बहुत पीर पर्यो। भगवान यत्र तत्र सर्वत्र संसारभरिका कुनै पनि राक्षस मसँग लड्ने क्षमता राख्दैनन्। म प्रत्येक राक्षसलाई हराउने मसँग क्षमता छ, मसँग क्षेपणास्त्रहरू छ। हिँड्नुहोस्, तपाईँ अगाडि अगाडि हिँड्नुहोस्, म 11 अक्षौहिणी सेना छ मसँग, 11 अक्षौहिणी सेनाको तपाईँको पछि पछि लिएर गएर यी राक्षसहरूलाई वध गरेर तपाईँको यज्ञभरिको राम, लोकको मालिक राम हुनुहुन्छ। उनी रामबाट कार्य आरम्भ गर्नु थियो, जगतमा शुभ कार्य आरम्भ गर्नु थियो। अनि त्यहाँबाट 1 2 3 कुनै हालतमा पनि भगवान रामचन्द्रलाई लिएर नगई नजाने प्रतिज्ञा जब विश्वामित्रले गर्नुभयो, वशिष्ठ गुरु आएर स्वयं भगवान राम र लक्ष्मणलाई हातमा समातेर विश्वामित्र ऋषिको हातमा थमाइदिनु भयो। यत्र तत्र सर्वत्र सबै रुन थाले, परन्तु आकाशबाट देवताहरूले के गरे, फुलहरू वर्षाउन थाले। भगवानको गमनसँगै अनि विश्वामित्र ऋषिले भगवान राम र लक्ष्मणलाई लिएर आफ्नो कार्य सिद्धिको लागि अनि दण्डकारण्य जङ्गलमा जानुभयो। भक्त और भगवानको सीताराम राम राम सीताराम राम राम सीताराम राम राम सीताराम राम राम
सीता राम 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 सीता राम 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 सीता राम राम
राम सीताराम राम राम
सीता राम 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 सीता राम राम राम
सीताराम राम राम सीता राम सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम सीता। रामचन्द्र भगवान रूपमा बोल्नुहुन्थ्यो। भगवानको अगाडि भगवानले जब कुनै वृक्षमा हेर्नुहुन्थ्यो, फुल नफुलेको वृक्ष पनि फुल फुल्थ्यो। भगवानले जब कुनै वृक्षमा हेर्नुहुन्थ्यो, फल नलाग्ने फल वृक्षमा पनि फल लाग्थ्यो। जब भगवानले त्यो वृक्षलाई नतमस्तक भएर प्रणाम गर्नुहुन्थ्यो, वृक्ष पनि झुकेर भगवानलाई प्रणाम गर्थ्यो। तपाईँले पनि जस्तो मनबाट, जस्तो विचारबाट, जस्तो चित्तबाट, जस्तो क्रियाबाट अरूलाई हेर्नुहुन्छ, अरूको दृष्टि पनि तपाईँमा त्यस्तै पर्छ। हर समय, हर समय, हरदम अरूलाई सम्मानको दृष्टिबाट हेर्नुपर्छ। कसैले तपाईँको घरको अगाडिपट्टि ल्याएर फुटाएर सिसा फालिदियो भने पनि तपाईँको अन्तर्हृदयले यसको घर अगाडि लगेर गुलाबको फुल ल्याएर छरिदिन पाए हुन्थ्यो भन्ने भाव राख्नुपर्छ। कसैमा पनि द्वेष भाव राख्नु हुँदैन। कसैले तपाईँप्रति नकारात्मक भाव राख्यो भने पनि तपाईँले उसको उन्नति प्रगतिको लागि भगवानसँग कामना गर्नुपर्छ। यसको अन्तर्हृदयमा भगवान यो दूषित भावनालाई मेटाएर, यसको अन्तर्हृदयमा कलुषित भावनालाई मेटाएर, यसको अन्तर्भावनामा शुभ भाव स्थापित गरिदिनुपर्छ। प्रत्येक मनुष्यप्रति, प्रत्येक प्राणीप्रति तपाईँले शुभ भाव राख्नुभयो भने अनि तपाईँप्रति पनि प्रत्येक प्राणीले, प्रत्येक मनुष्यले के गर्छ? शुभ भाव राख्छ। भक्त और भगवानको यही भगवत भक्ति जागृति गर्नको लागि प्रत्येक मनुष्यका हृदयमा, यो क्षेत्रका प्रत्येक भक्त महानुभावहरूको अन्तर्हृदयमा भगवत भक्ति स्थापना गराइकन उनीहरूको यहलौकिक यो जीवन पनि अनि पारलौकिक जीवन पनि मुक्तिगामी, मोक्षगामी बनाउने ध्येयले हामीले प्रत्येक वर्ष यहाँ भागवत यज्ञ लगाइरहेका छौँ।
कि मैले नसुनेको हो कि यहाँबाट आवाज नआएको? अलि जोरले भन्नु न, कमसेकम सुन्नु, माथि हनुमानजीले त सुन्नु पर्यो। मैले हनुमान चालिसा पाठ गर्छु। आदरणीय गुरुदेवहरूलाई हनुमान चालिसा बजाएर साथ दिनुहुन निवेदन गर्दछु र भक्तिमती माताजीहरू, भाइ बहिनीहरूलाई हात अलिकति माथि उठाएर ताली बजाउन पनि निवेदन गर्दछु। झन्डै 5 मिनट समय लाग्छ। यहाँहरू सबै सबैलाई मेरो प्रणाम छ। ओम हम हनुमते नमः। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी। ताली। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी। बरनउँ रघुबर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमारा। बल बुद्धि विद्या देहु मोहि हरहु। हातले माथि। बल बुद्धि विद्या देहु मोहि रघुपति कीन्ही बहुत बड़ाई, तुम मम सम प्रिय भरतहि भाई।
तुम मम प्रिय भरतहि सम भाई, तुम मम प्रिय भरतहि सम भाई।
आपन तेज समारो आपै तीनों लोक हाकत कापै, भूत पिशाच निकट नहीं महावीर जब नाम सुनावै। सब वीरा जपत निरंतर हनुमत वीर, संकट ते हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै।
ध्यान जो क्रम वचन ध्यान।
और मनोरथ जो कोई लावै सोई। चारों युग प्रताप तुम्हारा है, प्रसिद्ध जगत उजियार। साधु संत के तुम रखवारे, असुर निकंदन राम।
असुर निकंदन राम दुलारे, असुर निकंदन राम दुलारे।
अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता।
रसायन तुम्हारे पासा,
राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा।
सदा रहो रघुपति के दासा, सदा रहो रघुपति के दासा।
तुम्हारो भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै।
सुख करई
संकट कटै मिटै सब पीरा, जो सुमिरहु हनुमत जय हो।
पीरा, हनुमत बल बीरा। जो सुमिरे हनुमत बल बीरा, जो सुमिरे
संकट कटै मिटै सब पीरा, जो सुमिरहु हनुमत बल।
बल बीरा।
जय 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 हनुमान गोसाई, कृपा करौ गुरुदेव की। जो सतबार पाठ करतो छुटी बंदी महासुख होई।
करई बल विजय नाथ हृदय महाडेरा।
पवन तनय सबैले भन्नु, पवन तनय सबैले भन्नु सब, पवन तनय, पवन तनय, पवन तनय, पवन तनय, पवन तनय, पवन।
संकट हरण, संकट हरण, संकट हरण, संकट हरण, संकट हरण, संकट हरण, संकट हरण। बचाउ प्रभु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय, श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम। सीताराम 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 जय हो। सीताराम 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 सीताराम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण जय हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम राम हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण कृष्ण राधे श्याम राधे श्याम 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 राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम श्याम राधे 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 कृष्ण कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे। राम राम मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको,
जय
कष्टभञ्जन हनुमानजीको, भक्तिमती माताजीहरूको, बाल मण्डली बाल ब्रह्मचारी विद्यार्थी बाबुहरूको, सद्गुरुदेव महाराज।
जय।
हिमालयो नाम नगाधिराजः पूर्वापरौ तोय निधि बगाढ्य स्थित पृथिव्यां इव मानदण्ड। भक्तिमती माताजीहरू, उपस्थित सज्जन वृन्द, धर्मानुरागी सज्जन वृन्द, सबै सबैमा हार्दिक नमन। पूर्व सागरदेखि पश्चिम सागरसम्म लम्बायमान भएर नागबेली जस्तै रहेको हिमाल पर्वत छ।
हिमाल पर्वत प्रातःकालमा सूर्य उदय हुँदा सूर्य जस्तै सुनौला सुवर्ण कलरका हिमालयहरू देखिन्छन्। दिवाकालमा चाँदी जस्तै टल टल टल्कनी हुन्छन्। ती हिमश्रृङ्खला हिमालयले हामीलाई विभिन्न कुराहरूले साथ दिइरहेको छ। हिमश्रृङ्खलाबाट उच्च उच्च अन्नपूर्ण, कर्णाली, धौलागिरी, माछापुच्छ्रे, काञ्चनजङ्घा, सगरमाथा विभिन्न हिमालयहरूबाट हिउँ पर्दछ र त्यस हिउँबाट हिउँ पग्लेर हाम्रा साना ठुला नदीहरू बग्दछन्। आज हिमालय नभइदिएको भए यो समथर भूमि यो बालुकामय हुने थियो, पुरा भारतवर्ष बालुवा जस्तै हुने थियो, धुलो उड्ने थियो। आज बाणगङ्गा नभइदिएको भए नन्दनगरमा यतिका धान फल्ने सिँचाइ हुने थिएन। कृष्णगङ्गा नभइदिएको भए बिहारमा पुरा इन्डियामा सिँचाइ हुने थिएन। कर्णाली, धवला, हिमा, यवतिला, वृदा, बबई, शारदा, भेरी, रापती, मालिका, चकमला, काली, त्रिशूली, सीता, सुरुणा, ताम्रवती, तमोरी, वरुणा, दुग्धश्रुणा, बागमती, पूर्णा, पुण्यजला, समुद्र सहितम कुर्वन्तु नो मङ्गलम भनेर विभिन्न नाम गरेका साना ठुला नदीहरू, महानदीहरू हिमालयले हामीलाई दिएको छ। ती नदीका साथ साथमा वायु बग्दछ, चिसो शीतलता। वैशाख जेठको गर्मीमा हिमालमा पानी पर्यो, पहाडमा पानी पर्यो भने तराईमा शीतल बग्दछ। बोट बिरुवा पालुवाहरू रमाउँछन्, चराचुरुङ्गीहरू रमाउँछन्, अन्न औषधिहरू झुल्दछन्, फल्दछन्। त्यसै समथर भूमिमा हिमालका कुना काप्चामा विभिन्न ऋषिमुनि देवर्षिहरूले, महात्माहरूले तपस्या गरिएका छन्। एकातर्फ राधिकाहरू नाचिरहेका छन्, एकातर्फ ग्वालाहरू नाचेका छन्, कृष्णहरू नाचेका छन्, एकातर्फ पार्वतीहरू नाचेका छन्, झुमेका छन्, एकातर्फ शिवहरू ताण्डव गरिरहेका छन्। गङ्गाका तटमा विभिन्न प्रकारका तीर्थहरू छन्, फाँटहरू छन्। ती तीर्थहरूमा सन्तहरूले तपस्या गर्दछन्। त्यही तपस्याको सन्तको तपोबलले हामी हाम्रो ज्ञानभूमि, बुद्ध भूमि, जन्मभूमि, हाम्रो सन्तको तपस्याले हाम्रो सद्गुण प्राप्त हामीले गर्दछौँ। गुरुदेवहरूको तपस्याले हामीले सत् ज्ञान प्राप्त गर्दछौँ। ऋषिमुनि मिली गर्छन् यज्ञ राम्रा थलामा, सकल कृषि विकासै हुन्छ हाम्रा गरामा। विधिमय महिमाले पारी पीयुष वर्षा, झिलिमिली भइदिन्छन् हेर पृथ्वी सहरसा। त्यसै हिमश्रृङ्खला हिमालयहरूमा ऋषिमुनिहरूले तपस्या गर्दछन्। तपस्याको प्रभावले इत स्वाहा स्वाहा हवन मितर तार्चन विधि इतो योगाभ्यास सकल विध रोगापनयन। तपस्या होम गर्दछन्, वेदका मन्त्रहरूद्वारा रुद्राभिषेक गर्दछन्, भजन कीर्तन गर्दछन्, मन्त्र जाप गर्दछन्। त्यही ऋषिमुनिहरूका तपस्याका प्रभावले वृष्टि आकाश शुद्धता हुन्छ। आकाश शुद्धता भएपछि वृष्टि वर्षन्छ। वृष्टि बरिसकेपछि अन्न औषधिहरू फेरि उत्पन्न हुन्छन्। तिनै अन्न औषधिबाट हामी स्वाहा सोधा गरेर हाम्रो जीवनको सृष्टि हुन्छ। हिमालले हामीलाई के दियो? जल दियो। जल नहुँदोको भए आज हामी थरथर काम्ने थियौँ, हाम्रो यो जोस उमङ्ग पनि हुने थिएन। गङ्गाले हामीलाई बालुवा दिएकी छन्, हाम्रा गगनचुम्बी बिल्डिङहरू बनेका छन्, ढुङ्गा मट्टी दिएकी छन्, हाम्रा गगनचुम्बी फाँटहरू रमेका छन्, मलहरू हिमालयबाट मल बगेर आएका छन्। यस्तो हिमालको त्यस भएको हुनाले हामी हिमालको कृतज्ञता रहनु पर्दछ, हिमाललाई पुज्नु पर्दछ, गङ्गाको कृतज्ञता रहनु पर्दछ, गुरुको कृतज्ञता रहनु पर्दछ। मातृदेवो भव, माताहरूको देवता मान्नु पर्दछ माताहरूलाई, पितृदेवो भव, पिताहरूलाई देवता मान्नु पर्दछ, अतिथि देवो भव, अतिथि देवहरूलाई देवता मान्नु पर्दछ। यो हाम्रो विधिको विधान छ। अहिलेलाई म यहाँहरूमाझबाट मेरो वाणी यहीँ टुङ्ग्याउँछु। फेरि श्री हरि शरणम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। सबको जय होस्, सबको मंगल होस्, सबैलाई शान्ति र आनन्द मिलोस्, सबको कल्याण होस्। जय श्री
फेरि पनि जोरदार तालीले सम्मान गरौँ स्वामीको
लोकानन्द स्वामी नमो नमः, करुणा सागर नमो नमः, लोकानन्द स्वामी नमो नमः, करुणा सागर नमो नमः। दर्शन पावन नमो नमः, लोकानन्द दर्शन पावन नमो नमः।
समादरणीय श्रद्धालु भक्तजनहरू, म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब हामीहरूले आफूसँग भएको मोबाइल झिक्ने बेला आएको छ, किनकि एकदमै झाँकी विशेष रहेको छ। मैले सूचना पाएको छु। तसर्थ यत्र तत्र छरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म यहाँहरूलाई।
भज परानी यो जीवन मरेपछि हुन्छ करानी। हरे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करानी। हाम्रो यो जीवन मरेपछि हुन्छ करानी, यो जीवन मरेपछि हुन्छ करानी। हरे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। ताली हरायो सबैले। हरे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। अरे किन लाग्छ यो संसार यति गुलियो, अरे किन लाग्छ यो संसार यति गुलियो। हरे हरे लेकै जाने लेकाली डाँफे डाँफे, भजन गाउँछु सबैले लौ नाचे। लेकै जाने लेकाली डाँफे डाँफे, भजन गाउँछु सबैले लौ नाचे। लेकै जाने लेकाली डाँफे डाँफे, भजन गाउँछु सबैले लौ नाचे। लेकै जाने लेकाली डाँफे डाँफे, भजन गाउँछु सबैले लौ नाचे। रे घोप्टी कुरा काट्न थाले,
महाराज हुनुहुँदो रहेछ। युधिष्ठिरजीले भन्नुभयो, म अब के गरौँ, मैले धेरैलाई अनाथ बनाएँ, धेरैलाई विधवा बनाएँ। भगवान कृष्णले सम्झाउनु भयो, युधिष्ठिरजीले सम्झाउनु भएन। त्यसपछि भीष्म पितामह भएको ठाउँमा लिएर गएपछि भीष्म पितामहले सम्झाउनु भयो। भीष्म पितामहले साथमा भगवान श्री कृष्णलाई देख्दा स्तुति गर्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। भगवान, हजुरलाई म आफ्नो मेरो मति बुद्धि अर्पण गर्दछु, हजुरले मेरो बुद्धिलाई स्वीकार गरिदिनुहोस्, हजुरले मलाई कल्याण प्रदान गरिदिनु होला भनेर भीष्म पितामहले भगवान श्री कृष्णको स्तुति गर्दै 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 भगवानलाई हेर्दै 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 आफ्नो प्राणको त्याग गर्नुभयो। सर्वे बभूवस्ते तुष्णीम। भीष्म पितामहले प्राण त्याग्दाखेरि तत्र द्वन्द्व भयो नेदोर्देवमा नवदादिता। आकाश मण्डपहरूबाट पुष्पको वृष्टि भयो, सबैले जय जयकार गर्नुभयो। त्यसपछि यता पञ्च पाण्डवका पाँचजना पुत्रहरू जो जति पनि थिए उनीहरूको लागि कर्म गर्नको लागि भनेर सबैजना नदीतर्फ अगाडि बढ्नुभयो। नद्यः समुद्रा गिरय सवनस्पति विरुध। कर्म गर्नुभयो, अञ्जली दिनुभयो। पछाडि समय बित्दै जाँदा जुन गर्भको भगवान प्रभु परमात्मा श्री कृष्णले रक्षा गर्नुभएको थियो त्यो गर्भ बढ्दै बढ्दै गए। समय बित्दै जाँदा त्यो गर्भबाट सुन्दर बालकको जन्म भयो, जसले चाहिँ सबैतिर परीक्षण गर्ने, मेरो गर्भमा आएर रक्षा गर्नुहुने को हुनुहुँदो रहेछ भनेर सबैतिर हेर्ने भएको कारणले गर्दा उहाँको नाम सबैजनाले परीक्षित भनेर राखिदिए। विष्णु भगवानले रक्षा गरेको भएको कारणले गर्दा विष्णुरात भएर उहाँको नाम रहन गयो। यसरी बढ्दै जानुभयो, गुरुहरू आउनुभयो, धेरैजना गुरुहरू आउनुभयो। गुरुहरूले उहाँको बारेमा ग्रह दशा गोचरहरू हेर्दाखेरि अरू सबै कुरा यी बालकको लागि राम्रो छ, तर अन्तिम समयमा यिनलाई सर्पले डसेर मार्छ है भनेर पनि जानकारी दिनुभयो। ज्ञानी गुरुहरूले सम्पूर्ण कुराहरू जानकारी गराइदिइसकेपछि युधिष्ठिरजी महाराजले विचार गर्नुभयो, अर्जुन जानुभएको थियो भगवान श्री कृष्णलाई पुर्याउनको लागि, अहिलेसम्म अर्जुन फर्केर आउनु भएन। फर्केर नआइसकेपछि युधिष्ठिरजी महाराजले भीमलाई सोध्नुहुन्छ, बाबु भीम, अर्जुन भगवान प्रभु परमात्मा श्री कृष्णलाई छोड्नको लागि भनेर गएका अहिलेसम्म फर्केर आएनन्। गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतो नाहं विदेदमञ्जसा। अरे भीम, अर्जुन गएको एक महिना होइन, दुई महिना होइन, 7-7 महिना बित्यो, किन आएनन् त? घरमा पनि खालि अनिष्ट भइरहेको छ, आकाशबाट गर्जना हुन्छ, पानी पर्दैन, गाईहरूले दुध दिन छोडे, बाछाहरूको दुध गाईहरूले पिरहेका छन्, कुकुरहरू ज्यादै भोकिरहेका छन्, वृक्षहरू पनि रोए जस्तो आवाज सुन्छु, यो के अनिष्ट हुन लाग्यो, अर्जुन किन आएनन् भनेर युधिष्ठिरजी महाराज धेरै दुखी भएर मनमा चिन्ता लिइरहनु भएको थियो, अर्जुन कति बेला आउँछन्, कति बेला आउँछन् भनेर। भगवान कृष्णलाई छोड्न भनेर गएका अर्जुन आउन त आए, तर एकदमै मलिन स्वरूपमा आउनुभयो। हेर्दाखेरि कसैले अर्जुन हो भन्ने चिनेन। अर्जुन आउनुभयो, आएर युधिष्ठिरजी महाराजजीको छेउमा आएर लम्पसार परेर रुन थाल्नुभयो, विलाप गर्नुभयो। युधिष्ठिरजीले सोध्नुभयो, अर्जुन किन रुँदैछौ, के भयो, किन तिम्रो अनुहार एकदमै धेरै मलिन छ, कतै नराम्रो कर्म गर्यौ कि, कतै बालकहरूलाई नदिकन पहिला आफूले खायौ कि, वृद्धहरूको सुरक्षा नगरिकन आफूले खायौ कि, के भयो तिमीलाई, कुन दुःखको कारणले गर्दा आज यस्तो भएको छ भनिदेऊ भनेर पटक पटक सोद्धा अर्जुनले भन्नुहुन्छ, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज, हे महाराज, अब हामी भगवान कृष्णबाट वञ्चित भइसकेका छौँ। जुन भगवान प्रभु परमात्मा श्री कृष्ण हुँदा सर्वस्व मैले गरेको थिएँ, आज म एकदमै कमजोर भएको छु, बेल्लहरूबाट पनि मैले हार्नु पर्यो। अब मसँग भएको बल केही कामको भएन। जबसम्म भगवान हुनुहुन्थ्यो साथमा तबसम्म ज्यादै बल थियो, तर भगवान नभएपछि त्यो बल कहाँ गयो गयो। साह्रै विलाप गर्नुभयो। यो कुरो सुन्ने बित्तिकै माता कुन्तीले पनि भगवानलाई नेत्र बन्द गरेर ध्यान गरेर ध्यान गर्दा गर्दै गर्दा गर्दै पाञ्च भौतिक देहको परित्याग गर्नुभयो। पञ्च पाण्डवहरूले विचार गर्नुभयो, जुन भगवान कृष्णले हाम्रो रक्षा गर्नुभएको थियो ती भगवान कृष्ण नै नभएपछि हामी किन रहने भनेर सबैजना हिँड्दै हिँड्दै स्वर्गतिरको बाटो प्रस्थान गर्नुभयो, स्वर्ग जानुभयो भनेर बताइएको छ। स्वर्गतिर अगाडि बढ्नुभयो, धेरैजनाको पतन भयो यात्रामा। जसले जस्तो कर्म गरेको हुन्छ उसले त्यही अनुसारको फल पाउने हो। सबैको पतन भयो, युधिष्ठिरजी सशरीर स्वर्ग पुग्नुभयो भन्ने प्रसङ्ग आउँछ। पञ्चपाण्डवहरूले स्वर्ग जाने बेलामा राजा परीक्षितलाई आफ्नो राज्य भार अर्पण गर्नुभयो। राजा परीक्षित पनि बढ्दै बढ्दै जानुभयो, विचार गर्नुभयो, एकपल्ट मेरो पिता मेरो पुर्खाहरूले जे जति कर्महरू गर्नुभयो उहाँहरूको कर्मलाई निहाल्न पाए हुन्थ्यो, उहाँहरूको कार्यलाई हेर्न पाए हुन्थ्यो, उहाँहरूको कर्म हेर्न पाएदेखि सबै कुरा रहन्थ्यो भन्ने लागेर राजा परीक्षित घुम्दै घुम्दै जानुभयो। हाम्रो पिताजीहरू कता हुनुहुँदो रहेछ, कहाँ बस्नु हुँदो रहेछ, पिता पुर्खाको बारेमा जान्ने इच्छा भयो अरे। पुर्खाको बारेमा जान्ने इच्छा भएर जाँदा सबैतिर राम्रो कुरो सुन्नुभयो, काहीँ पनि नराम्रो कुरो थिएन। तर एक ठाउँ यात्रा गर्दै जाँदा गर्दै जाँदा एउटा कालो व्यक्ति रहेछ। त्यो कालो व्यक्तिले हातमा फलामको डन्डा लिएर एउटा गौमातालाई पिटिरहेको रहेछ, बहुत दण्ड दिँदै रहेछ, गौमातालाई पिटिरहेको रहेछ। राजा परीक्षितजीले सम्झाउनुहुन्छ, त्यो सबै अगाडिको कार्यक्रम झाँकीबाट हजुरहरूले दर्शन गर्नु। भक्तवत्सल भगवानको।
मेरो राज्यमा धर्मको विनाश, चोरी, डकैती, हत्या, हिंसा मात्र हुनेछ यो मेरो राज्यमा। जसले मेरो राज्यमा कहीँ कतै पूजा पाठ धर्म कर्म गरेको यदि मैले देखेँ भने त्यो ब्राह्मण होस् या जुनसुकै मनुष्य होस्, अवश्य यो महाराज कलिले दण्ड दिनेछ। हे पृथ्वी रूपी गाई, धर्म रूपी साँडे, त्यसको तिनै पाउ छेदन गराइसके मैले, एउटा पाउ टेकेर लखर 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 धर्म विनाश गराइसके, ब्राह्मणहरूको हत्या गरिसके मैले। अब यो राज्यमा न पृथ्वी रूपी गाई रहन्छन्, न त्यो धर्म रूपी गोरु रहन्छ। त्यसलाई मैले अवश्य दण्ड दिनेछु। कलिको प्रभाव अवश्य मेरो प्रजाहरूलाई भइसकेको छ।
किनकि जहाँ पूजा पाठ हुन्थ्यो त्यहाँ मेरा प्रजाहरू जान छोडिसके। यदि गएमा यो कलीले अवश्य दण्ड दिनेछ।
राजा, मेरो राज्यमा के भइरहेको छ? मेरो राज्यका प्रजाहरू किन यसरी छिन्न भिन्न भएर भागिरहेका छन्? किन त्राहिमामको गुन्जयमान मेरो राज्यमा सुनिरहेको छु मैले? पक्कै पनि मेरो राज्यमा अझ स्वयं परीक्षित महाराजको राज्यमा मेरो प्रजाहरू यसरी हतोत्साहित भएर यत्र तत्र भागिरहेको, दौडिरहेको दृश्य पक्कै पनि मेरो पनि छैन। सबैजना शान्त भएर बसौँ सबैजना। तर यसरी त्रसित मेरो प्रजालाई गराउने को हो त्यस्तो?
यो राज्यमा यस्तो वितण्ड मचाउने छु मैले।
गाई को हो यस्तो कालो पुरुष? अरे कालो पुरुष को होस् त?
यो के सुन्दैछु म? मेरै राज्यमा आएर मलाई नै को होस् भन्दैछ। हे, मेरै राज्यमा मलाई नै को होस् भन्दैछ।
यो तेरो राज्य कहिलेबाट तेरो राज्य भयो? मेरो सामुन्ने स्वयं महाराज परीक्षितको समीप उभिएर मेरै राजाको राज्यको प्रजाहरूलाई त्रसित गराएर मलाई नै राजा भन्ने को होस् त? आफ्नो परिचय दे।
अरे को हो, को हो म? हे, यत्र तत्र सर्वत्र हे, त्यो आकाशमा हे, जुन कालो बादल डगमगाइरहेको छ, हो त्यही कली हो म। यो हे, जताततै हत्या हिंसा मचिरहेको छ, हो त्यही कली हो म। जहाँ तहै धर्मको विनाश भइरहेको छ, त्यही कली हो म, कली।
हे कली, त कली होइन, वास्तवमा छली होस् छली। मेरो राज्यमा प्रवेश गरेर तँलाई यो कुरो याद थियो कि राज्यको राजा स्वयं चक्रवर्ती सम्राट राजा परीक्षित अहिले पनि जीवितै छ भन्ने तँलाई याद हुँदा हुँदै पनि मेरो राज्यमा प्रवेश गरेर मेरा राज्यकै सोझा सादा प्रजाहरूलाई त्रसित गराएर आफू राजा हो भन्दै हिँड्न लाज लाग्दैन तँलाई?
अवश्य तैँले धर्म, पूजा पाठ आदि सत्कर्म सिकाएको थिइस्। हो, आज तैँले विनाश गर्नको लागि म यो राज्यमा प्रवेश गरेको छु। जति तैँले यो राज्यमा सत्कर्म गरिस्, धर्म गरिस्, अब त्यो सब विनाश गरेर यो कलीले वितण्ड मचाउनेछ।
बस कली बस, आफूलाई यति ठुलो राजा भनेर नसम्झी। जबसम्म यो राज्यमा म छु तबसम्म यो मेरो राज्यमा त जस्ता दुष्टहरूको आगमन कदापि पनि हुन दिने छैन परीक्षित।
के छ, के छ तँमा त्यो सामर्थ्य यो महाराज कलीलाई यो राज्यबाट तैँले दमन गर्न सक्ने?
त जस्तो दुष्टको लागि स्वयं यो राजा परीक्षित जे जस्तो कार्य गर्न पनि पछि हट्ने छैन आफ्नो धर्मलाई बचाउनको निमित्त। त जस्तो दुष्टलाई मैले मृत्यु दण्ड समेत दिन सक्ने सामर्थ्य।
मृत्यु दण्ड हे परीक्षित, मलाई मृत्यु दण्ड दिनको निमित्त तँमा के सामर्थ्य छ र तेरो आयु कति छ भन मलाई।
मेरो आयु जान्ने इच्छा छ त।
अवश्य।
आफ्नो मृत्यु दण्ड सुनेर राजा परीक्षितलाई आयु सोध्दैछस् त। यदि तँलाई यही इच्छा छ भने तेरो मृत्यु पूर्व तेरो इच्छा पनि मैले पूर्ण गर्नेछु, ध्यान दिएर सुन।
भन।
एउटा सर्वसाधारण मनुष्यको आयु स्वयं ब्रह्मदेवबाट तोकिएको अनुसार 100 वर्षसम्म हो, तर
तेरो आयु केवल 60 वर्ष रहेको।
60 वर्ष, 60 वर्ष। जब 60 वर्ष आयु हुने हो भने महाराजलाई दण्ड दिने, मलाई मृत्यु दिने। असम्भव, असम्भव। हे परीक्षित, के त मेरो आयु जान्न चाहन्छस्?
आयु तेरो ठिक छ बता अनि तेरो आयु कति रहेछ म पनि सुन्नु इच्छुक छु। भन, कति छ तेरो आयु?
सुन, ध्यान दिएर सुन, मेरो आयु 4,32,000 वर्ष।
भनेपछि त त्यही आयुको कारणले गर्दाखेरि यति धेरै घमण्डी बनेको रहेछ। तर एउटा कुरा ध्यान दिएर सुन कली, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब यो पृथ्वीमा अधर्मले पाइला टेक्छ तब तब यो पृथ्वीमा नै धर्मको विजय भएको छ। तँलाई अझै पनि अन्तिम चेतावनी दिँदैछु म, मेरो यो राज्य छोडेर जान्छस् भने त नत्र तेरो आयुको घमण्ड म केही समयमै चकनाचुर गर्ने।
कसले कसको आयुको घमण्ड चकनाचुर गर्नेछ त्यो तैँले थाहा पाउनेछस्। आजो मसँग युद्ध गरेर हेर।
युद्ध ठिक छ कली, यदि तँलाई युद्ध गर्ने इच्छा छ भने तेरो त्यो इच्छा पनि म पूर्ण गर्नेछु, तर युद्धभन्दा पूर्व एउटा शर्त राख्नेछु मैले।
शर्त?
हो,
भन, कस्तो शर्त राख्नेछस् तैँले?
तर म बिचको युद्धमा जसले विजय हासिल गर्नेछ त्यसैले यो राज्यमा राजा बनेर बस्न पाउनेछ, र जो पराजय हुन्छ त्यसले यो राज्य छोडेर बाहिर जानुपर्ने हुनेछ।
शाबास, शाबास परीक्षित, मलाई तेरो यो शर्त मन्जुर छ। युद्धको लागि तयार हो। आइज
अवश्य।
आइज।
तेरो लागि यो हतियार नै म तेरो समय अन्तिम भयो। मर्नको लागि
महाराज, महाराज,
मलाई क्षमा
महाराज,
अघिसम्म त मेरो आयु यति छ, मेरो आयु उति छ भनेर घमण्ड गरिरहे।
हो महाराज,
कहाँ गयो तेरो आयु? अब मर्नको लागि तयार?
होइन महाराज, होइन महाराज, शरणमा परेकोलाई मरण दिनु ठिक होइन महाराज। महाराज, मलाई क्षमा
उचित भइस्। मेरो कुल परम्परा अनुसार जो पनि यदि शरणमा आउँछ भने त्यसलाई मेरो पिता पुर्खाले पनि मरण दिने गरेको छैन। तर तँलाई युद्धभन्दा पूर्व गरेको शर्त राम्रोसँग याद होला कली।
हो महाराज।
जुन शर्त बमोजिम जसले यो युद्ध पराजय गर्छ त्यसले यो राज्य छोडेर कहीँ टाढा जाने कुरा जुन बाचा थियो याद गर, निस्केर गइहाल मेरो राज्यबाट।
महाराज, महाराज, कहाँ जाउँ महाराज, कहाँ जाउँ म? उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा सागरसम्म यत्र तत्र हजुरकै राज्य छ महाराज। कहाँ जाउँ, कहाँ जाउँ? हजुरले कुनै स्थान दिनुहोस् महाराज।
अनि स्थान तँलाई यो कुरा पूर्व नै ज्ञात रहेछ कि उत्तरको हिमालयदेखि लिएर दक्षिणको गङ्गा सागरसम्म मेरै नामको राज्य थियो भने
हो महाराज,
कुन आँटले यो राज्यमा प्रवेश गर्न सकिस्?
महाराज, हजुर साक्षात चक्रवर्ती सम्राट हुनुहुँदो रहेछ, तर मैले आफ्नो आयुको घमण्ड गरेँ, त्यसैले म शरण परिसकेँ महाराज। मलाई कुनै स्थान दिनुहोस्, हजुरले दिएको स्थानमा गएर म बस्नेछु महाराज।
तँलाई स्थान ठिक छ, त मेरो शरणमा आएको छस्, त पनि मेरो प्रजा समानै होस्, तर तेरो अनुहार अनुसार र तेरो व्यवहार अनुसार नै तँलाई स्थान तोक्नेछु मैले।
अवश्य महाराज। हो महाराज, हो हुन्छ महाराज।
तेरो लागि मैले चारवटा स्थान तोकेको छु। प्रथम स्थान जहाँ हत्या, हिंसा, काटमार, रक्तपात हुन्छ, त्यही स्थानमा तेरो वास हुन्छ।
छी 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 महाराज, हुन्छ महाराज, हुन्छ।
द्वितीय स्थान जहाँ मदिरा पान गरिन्छ, त्यस्तो स्थानमा तेरो वास हुन्छ।
गजब भयो, छी छी महाराज, हुन्छ महाराज, हुन्छ।
तृतीय स्थान जहाँ परस्त्री दमन गरिन्छ, देह व्यापार हुन्छ,
छी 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 महाराज,
यस्तो स्थानमा तेरो वास हुनेछ।
हुन्छ महाराज।
चतुर्थ स्थान जहाँ जुवा तास खेलिनेछ, त्यसै स्थानमा तेरो वास हुनेछ।
छी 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 महाराज, हुन्छ हुन्छ महाराज। तर महाराज, जति पनि स्थान दिनुभयो हजुरले ती सब नराम्रा स्थान भए महाराज। कुनै एउटा राम्रो स्थान दिनुहोस् न महाराज।
तँलाई राम्रो स्थान अरे गरी त जस्तो व्यवहारमा छस्, तेरो अनुहार जस्तो छ त्यसै अनुसारको स्थान दिएको हो।
हो महाराज,
तँलाई राम्रो स्थान दिनको निमित्त तँभित्र कुनै असल या राम्रो गुण पनि हुनु पर्यो। यदि छ भने बता, तँभित्र कुनै राम्रो गुण छ?
राम्रो गुण
हो,
छ छ महाराज,
छ। तँभित्र कुनै राम्रो गुण छ?
अवश्य महाराज
असम्भव, यो हुनै सक्दैन।
छ महाराज। के हजुर सुन्न चाहनुहुन्छ महाराज?
ठिक छ गली, यदि तँभित्र राम्रो गुण छ भने भन्, मलाई सुना। यदि तेरो त्यो गुण मलाई राम्रो लाग्यो भने तैँले जहाँ भन्नेछस् यो राजा परीक्षितले त्यही तँलाई वास दिनेछ।
अवश्य महाराज, ध्यान दिएर सुन्नुहोस्।
वाह
यत् फलं नास्ति तपसा न योगिना समाधिना तत्फलं लभते संयोग कलौ केशव कीर्तनाथ। महाराज, सत्य त्रेता र द्वापर युगमा यो ध्यान तपस्याद्वारा नपाइने फल मेरो योगमा जसले हरि कीर्तन गर्नेछ उसले सजिलै मोक्ष प्राप्त गर्नेछ महाराज।
वाह वाउ कली वाउ, यति राम्रो गुण त्यो पनि कलीभित्र।
हो महाराज,
आज तैँले भनेको राम्रो गुण सुनेर नै मेरो मन अति नै तृप्त भयो। जुन तत्त्व, जुन स्थान सत्य त्रेता द्वापर जप तप ध्यान होम आदिद्वारा नपाइने केवल कलिको युगमा भगवानको नाम सङ्कीर्तनले मोक्ष धाम।
अवश्य।
यो त अत्यन्तै राम्रो कुरा, राम्रो गुण हो कली। म तेरो गुण देखि अति प्रसन्न भए कली। अत तँलाई कहाँ बस्ने इच्छा छ? म त्यही बास दिनेछु।
महाराज, के हजुरले सत्य भन्दै हुनुहुन्छ?
अवश्य, मेरो बाचा छ यो तँलाई। तैँले जहाँ भन्नेछस् त्यही बास पाउनेछस्।
महाराज, यो सत्य बाचा हो नि महाराज?
एकदम सत्य हो।
त्यसो हो भने महाराज, यदि मैले भनेको स्थान हजुरले मलाई प्रदान गर्नुहुन्छ भने म सुवर्णमा बस्छु महाराज। महाराज,
के भनिस् तैँले?
सुवर्णमा महाराज।
सुवर्ण? तँलाई यो कुरा ज्ञात छ कि सुवर्णमा स्वयं भगवान नारायणको वास हुन्छ भनेर?
महाराज, हजुरलाई पनि एउटा कुरा याद छ?
कस्तो?
हजुरले केही समय अगाडि बाचा गर्नुभएको थियो महाराज।
बाचा, ठिक भनिस्। मैले तँलाई बाचा गरेको थिएँ, म बाचामा हारिसकेको छु। तर ध्यान दिएर सुन कली, तैँले जुन स्थान मागिस् सुवर्ण यानि कि सुन, तँलाई अवश्य मैले त्यो स्थानमा पनि बास दिनेछु।
भन्नुहोस् महाराज।
तर कस्तो सुन भने जसले चोरी डकैती गरेर ल्याएको हुन्छ, जसले घुसखोरी गरेर कमाएको सम्पत्तिले आर्जेको सुन हुन्छ, जसरी बाटोमा कसैले भेट्टाएर ल्याएको हुन्छ, हराएको चोरेर ल्याएको हुन्छ, त्यस्तो सुनमा तेरो बास हुनेछ कलिजा। तँलाई आजबाटै 5 स्थानमा मैले बास दिएँ मैले। र योभन्दा बाहिर कतै पनि तैँले निस्किन पाउने छैन। ध्यान दिएर सुन।
हुन्छ महाराज, हुन्छ महाराज।
लाग्यो।
सुनमा बस्न, सुनमा बस्न पाउने भए सुनमा बस्न, सुनमा बस्न पाउने भए सुनमा बस्न।
जोरदार ताली। कली प्रवृत्तिको झाँकी यो त केही होइन, योभन्दा अझ सुन्दर भोलि भोलि बेलुका आउनुहोला, सबैजना बेलुका आउनुहोला। बेलुका विशेष अझ उत्कृष्ट उत्कृष्ट हामीले कलाहरू हेर्न पाउनेछौँ। कोही पनि नछुटिकन आफ्ना घर घरबाट कम्तीमा पनि 10-10 जनाहरू बोलाएर है सबैजना आउनुहोला। ल आउनुहोस्। अब भने हामी जहाँ ते प्रकट भई गंगा, कलुष मलहरिणी श्री गंगा, स्मरण ते होत मोह भंगा, ते होत मोह भंगा, बसी शिव शिशु जटा के बीच, हरे अध चरण छवि श्री वनमाली की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। चमकती उज्जल तट रेणु, बाज रही वृंदावन वेणु, चहो दिश गोप ग्वाल धेनु, चहो दिश गोप ग्वाल धेनु, हसत मृग मद चांदनी जग, कटक भव फंद तेर सुन दीन भिखारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मृदंग मथुर मेरे संग, ग्वालिनी संग, अतुल रति गो भगवानी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कर्पूर गौरम करुणावतारम, संसार सारम भुजगेन्द्रहारम, हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण कृष्ण हरे हरे राम राम हरे हरे कृष्ण कृष्ण हरे हरे राम राम हरे हरे कृष्ण कृष्ण हरे हरे। ओम ल आरतीलाई जलले घुमाउनुहोस्। ओम जलेन शीतलीकरणम। ओम हरि ओम। ल अब पुष्पाञ्जली लिएर हजुरहरूले पुष्पाञ्जली लिएर प्रार्थना गर्नुहोला सबैले। ओम जग्नेन जग्नमय जन्त देवास्थानि धर्माणि प्रथमान्य सन्नते हराकं महिमानः सचन्त तत्र पूर्वे साध्यः शान्तिदेवाः। तदस्तु मे नाथ भूरिभागो भवेद्रवाण्या ऋतुवातिरसां येनाहमेकोऽपि भवजनानां भूत्वा निसेवे तत्पादपल्लवं। हे नाथ त्यो भाग्य मम उदाओस् यही जन्म। नाना सुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहणां परमेश्वर। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामः। श्री पुराण पुरुषोत्तमाय नमः। ल चढाइदिनुहोस् भागवत भगवानलाई त्यहाँबाट। महाराजको, राजा परीक्षित महाराजको, भक्त और भगवानको, श्री रामचन्द्र भगवानको, आजको आनन्दको, शाम सदाशिव भगवानको, कैलाश धामको, सम्पूर्ण बटुकहरूको, हाम्रा भक्तहरूको, सत्य गुरुदेवहरूको, सबै सबैको, नेपाल जननी आमाको जय जय श्री राधे। ओम नमः पार्वती पतये हर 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 महादेव।
उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु र सन्ध्याकालीन श्रृङ्गारिक महाआरती पश्चात भजन कीर्तनको बीचमा बेजोड झाँकी पनि प्रस्तुत हुनेछ। तसर्थ यहाँहरू यथासम्भव समयमै उपस्थित हुनका लागि अनुरोध गर्दै र भोलिका मितिमा हजुरहरू यस यज्ञस्थलतर्फ आउनका निमित्त बैरियाबाट ठिक 11 बजे बस यहाँ आउनेछ र बैरिया क्षेत्रको लागि दैजीराम भट्टराईज्यूलाई सम्पर्क गर्नुहोला र पिपराबाट पनि ठिक 11 बजे बस यज्ञस्थलमा आउने हुँदा पिपरातर्फको धर्मराज घिमिरेज्यूलाई सम्पर्क गर्नका लागि अनुरोध गर्दै यो दिवाकालीन सत्रलाई यहीँ विसर्जन गर्छौँ। जय श्री राधे, जय श्री नारायण।